ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल कार्तिक 17 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 17 गते सोमबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर 2 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा द्वितीय तिथि राति 11:32 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। कृतिका नक्षत्र राति 11:21 सम्म, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। वरियान योग अहोरात्र व्याप्त रहनेछ। सुरुमा तैतिलकरण 10:37 सम्म, त्यसपछि गरकरण राति 11:32 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर। आज वृष राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:16 सूर्यास्त साँझ 5:17 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:39 देखि बिहान 9:02 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:25 देखि बिहान 11:48 सम्म रहनेछ। उद्वेग बार बेला बिहान 11:48 देखि दिउँसो 1:11 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:16 देखि बिहान 7:39 सम्म रहनेछ। शुभ बार बेला बिहान 9:02 देखि बिहान 10:25 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 2:34 देखि दिउँसो 3:57 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह सुझाव लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो घरमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज कृष्ण पक्षको चन्द्रमा रहेको छ। आज थोरै आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू साझा नगरेको राम्रो हुनेछ। श्रमिक वा कामदारहरूका लागि बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा केही हानि पुग्न सक्छ। विशेष तपाईँले आफ्नो वाणीमा ध्यान दिनुपर्ने समय रहेको छ भने तपाईँको कार्यको परीक्षण हुन सक्छ। अरूले औँला उठाउन सक्छन्, यो कुरामा विशेष ध्यान दिनुहोला। मन अस्थिर रहनाले काम कार्यमा ढिला सुस्ती बाधा अवरोधहरू आउन सक्छ, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। आज तपाईँले शुभचिन्तकहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेको राम्रो हुनेछ, तर ईर्ष्या गर्नेहरूबाट भने सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनुपर्ने समय रहेको छ। आज कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ध्यान दिनुहोला। वाद विवाद झैझगडाबाट टाढा रहेको राम्रो हुनेछ। अनावश्यक खर्च हुने डरले मनमा सताउन सक्ने समय रहेको छ भने परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन आउन सक्छ, तर साना कुराको लागि आफ्नो प्रेमीले आलोचना पनि गर्न सक्ने दिन रहेको हुँदा आज प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पनि इच्छित नतिजा हासिल नहुने हुँदा मन खिन्न रहन सक्छ। आज विशेष पढाइमा ध्यान दिनुपर्नेछ। भोलिको लागि आज मेहनत गर्नुपर्ने दिन रहेको छ। स्वस्थ खानपानमा पनि विशेष ध्यान दिनुपर्ने समय रहेको छ। समग्रमा मध्यम दिन रहेको छ। मेहनत अनुसार मात्र प्रतिफल प्राप्त हुने हुँदा मेहनत गर्न नछोड्नु तपाईँको लागि राम्रो।
हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिमै रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज तपाईको कलात्मक रचनात्मक क्षमतामा वृद्धि हुनेछ र यो क्षमताको अरूले प्रशंसा गर्न सक्ने दिन रहेको छ। श्रमिक वा कामदारहरूका लागि काम कार्यको पक्ष राम्रो रहनेछ भने अवसरहरूका लागि केही दौडधुप भए तापनि सफलता भने मिल्न सक्ने दिन रहेको छ। कार्यकौशलमा निखारपनको महसुस हुनेछ भने मेहनत अनुसार काममा केही सफलता मिल्ने समय रहेको छ। प्रशंसनीय काम कार्यले हौसला जगाउनेछ भने सबैले भनेको सुन्ने गर्दा तपाईको समस्याको समाधान त्यहीँ पाउन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायमा उन्नतिको जग बसाउन सक्ने समय हो भने आज कुनै पनि ठूला कारोबार गर्दै हुनुहुन्छ, सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा पनि तपाईका लागि राम्रो दिन रहेको छ भने आज पारिवारिक जमघटका साथ मिष्टान्न भोजनको योग पनि रहेको छ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको हुँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा निकटपनको महसुस हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान सिक्ने, कला सिक्ने अवसर प्राप्त हुनेछ भने साथीभाइसँग केही रमाइलोमा दिन बिताउन सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन तपाईका लागि राम्रो नै रहेको छ। सकारात्मक सोच र मेहनत गर्दै अगाडि बढ्नुभएमा तपाईको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज तपाईको खर्चमा तपाईले थोरै ध्यान दिनुपर्नेछ। खर्चले गर्दा मानसिक तनावहरू बढ्न सक्ने दिन पनि रहेको छ। आज श्रमिक वा कामदारहरूका लागि तपाईले गरेको कामको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा विशेष ध्यान दिनुहोला। काम कार्यलाई बोझको रूपमा नलिनुहोला। सकेको काम गर्नुहोला, नसकेको कामलाई भोलिलाई राख्नुहोला। काम कार्यलाई बोझको रूपमा लिँदा तपाईको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। आज सफलता नमिलेसम्म आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नु तपाईका लागि केही फाइदा पुग्न सक्छ। कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज आम्दानीमा केही कमी भएको महसुस हुन सक्ने दिन रहेको छ। यसो त महामारीको समय छ, मेहनत उन्नतिका लागि धेरै मेहनत गर्नुपर्ने समय पनि रहेको छ। आज कुनै पनि सट्टापट्टाको कार्यलाई स्थगित गरेको राम्रो हुनेछ। आज नयाँ काम कार्यको पक्षमा धेरै अगाडि बढ्नु त्यति राम्रो मानिँदैन। हात बढाउनु पनि राम्रो मानिँदैन। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ। भावनात्मक रूपमा वा दूरीको रूपमा पनि टाढा हुन सक्ने दिन रहेको छ। आज कुनै पनि कामको लागि आफ्नो प्रेमीको राय सुझाव लिँदा तपाईलाई केही फाइदा पुग्न सक्ने दिन रहेको छ भने प्रेम सम्बन्ध वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। आज यात्रा गर्दै गर्दा थोरै ध्यान दिनुहोला। कठिनपूर्ण यात्राहरू बन्न सक्छ। अध्ययनमा विद्यार्थी वर्गका लागि आज लगावमा कमी आउन सक्ने, स्वास्थ्यमा केही समस्या रहन सक्ने दिन भएको हुँदा स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने दिन रहेको छ भने समग्रमा त्यति राम्रो दिन देखिँदैन। मेहनत अनुसार बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै देखिन्छ। आज इष्टमित्रको साथ सहयोग बन्न सक्ने हुँदा काम कार्यमा केही राम्रो हुन सक्ने दिन हो भने श्रमिक वा कामदारहरूका लागि सोचे आँटेका काममा तपाईले मेहनत गर्नुभएमा ती कार्यहरू पुरा हुन सक्ने दिन रहेको छ। आज नयाँ क्षेत्रमा हात हाल्नु उपयुक्त दिन साबित बन्न सक्छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने सबैको साथ सहयोगले आफ्नो कार्यहरू समयमै समापन गर्न सक्नुहुनेछ। आज योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समय पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सबल नै देखिन्छ भने आर्थिक इन्कममा केही वृद्धि भएको महसुस गर्न सक्ने दिन रहेको छ। खरिद बिक्रीका लागि राम्रो दिन बन्नेछ र गरेको लगानीको प्रतिफल पाउन सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चल्न सक्ने दिन रहेको छ भने परिवारका अन्य सदस्यहरू खुसी हुन सक्ने दिन पनि रहेको छ। परिवारका ठूला सदस्यले दिएको सुझावहरू तपाईका लागि लाभदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा समय दिन सक्नुभएमा तपाईका लागि राम्रो नै रहनेछ भने स्वस्थ खानपानले शरीर स्वस्थ नै रहनेछ। आजको दिन समग्रमा त्यति नराम्रो दिन छैन, समग्रमा राम्रो दिन रहेको छ। तपाईले मेहनत गरे अनुसार प्रतिफल पाउने हुँदा मेहनत गर्न नछोड्नुहोला। आज सकारात्मक सोच लिएर बढ्नुभएमा दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज अनपेक्षित आर्थिक लाभ केही मिल्न सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो भने आज तपाईको मेहनतले ठूलो सफलता हासिल गर्न सक्ने दिन रहेको हुँदा मेहनत गर्न नछोड्नुहोला। गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्ने दिन रहेको छ। आज काम कार्य पक्षमा राम्रोसँग अग्रसर हुने मौका जुट्नेछ। आज राजनीति वा सामाजिक जीवनमा हुनुहुन्छ भने आज उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि वैदेशिक काम कार्य पक्ष राम्रो नै रहनेछ भने आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आयमा वृद्धि गर्न सक्ने दिन रहेको छ भने आज नयाँ वस्तु खरिद बिक्रीका लागि राम्रो दिन बन्नेछ। आज कारोबारको लागि राम्रो दिन हुनेछ भने पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो। अन्य ठुला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने अवसर पनि प्राप्त हुनेछ। आज तपाईलाई पिताले दिएको सुझावहरू ग्रहण गरेको राम्रो हुनेछ भने प्रेम सम्बन्ध र मित्रताको सम्बन्धमा कसिलोपनको महसुस हुनेछ। वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउनेछ। तपाईको कार्यको प्रशंसा प्रेमीबाट हुन सक्छ, वैवाहिक सम्बन्धबाट हुन सक्ने दिन पनि रहेको छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि जोस सागर पर्याप्त बढ्न सक्ने दिन रहेको छ। समय खर्चिन सक्नुभएमा पढाइमा राम्रो नै देखिन्छ भने स्वास्थ्य पक्ष आज त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव नवौं भावमा रहेर नृपभयम भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। कृष्ण पक्षको चन्द्रमा भएकाले आज तपाईँको दिन मध्यम रहनेछ। आज तपाईँको कमी कमजोरीहरूले गर्दा अरूले तपाईँको कामको फाइदा उठाउन सक्छन्, यो कुरामा विशेष ध्यान दिनुहोला। श्रमिक वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यमा ध्यान दिएको राम्रो हुनेछ। जथाभावी नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो देखिँदैन। कार्यभार बढ्न सक्ने, जीवनशैली थोरै व्यस्त पनि बन्न सक्छ र अस्तव्यस्त जीवन बन्न सक्ने दिन रहेको छ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने दिन रहेको छ भने आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्य पक्षमा अबजस नै खेप्नुपर्छ। अरूले औला नै उठाउन सक्छन् भन्ने होइन। आज सामाजिक परोपकार काममा मन आनन्दित बन्न सक्नेछ भने व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र मध्यम चल्न सक्ने दिन रहेको छ। आज धेरै उपलब्धि नभए पनि आयमा कमीको महसुस भने नहोला। नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो मानिँदैन। आज अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, किनकि यसले तपाईँको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग पाउन सक्ने समय रहेको छ भने प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। अध्ययन पक्ष एकाग्रतामा केही कमी आउनेछ, मन अस्थिर रहनेछ। यसले गर्दा पढाइ पक्ष त्यति राम्रो देखिँदैन, धेरै मेहनत गर्नुपर्नेछ भने स्वास्थ्यमा तपाईँले आज विशेष ध्यान दिएर बढ्नुहोला। योगा व्यायाम गरेर बढ्नुपर्ने दिन रहेको छ। समग्रमा मध्यम दिन रहेको छ। तपाईँले मेहनत गर्दा परिश्रमको फल अवश्य प्राप्त हुनेछ, त्यसैले मेहनत गर्न नछोड्नुहोला। आजको लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता। ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज तपाईको शारीरिक रूपमा केही कमजोरी भएको महसुस गर्न सक्ने दिन रहेको छ। मानसिक अस्थिरता, शरीरमा थकानहरू आइपर्न सक्छन्। यसले गर्दा काम कार्य पक्ष केही बाधा रहेको छ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा काम कार्यहरूमा दोहोर्याउनु पर्ने अवस्था सिर्जना हुन सक्छ। सानातिना काम कार्य पक्षमा समय व्यतीत हुन सक्छ। घरायसी समस्याहरूले तपाईलाई बाँध्न सक्ने समय पनि रहेको छ। कार्य वातावरणमा आफूले खोजे जस्तो नहुँदा तपाईको मानसिक शान्तिमा केही बाधा पर्न सक्ने दिन पनि रहेको छ भने व्यावसायिक वर्गहरूका लागि बन्द व्यापारको क्षेत्रमा ठप्प बन्दिन सक्छ। सोचे अनुसार प्रगति भने नहोला। आज आम्दानी केही शून्यमा झर्न सक्ने समय रहेको छ। विशेष खर्चमा पनि ध्यान दिनुपर्नेछ। नयाँ लगानी गर्नु त्यति राम्रो दिन छैन। दैनिकी आयमा कमी हुन सक्ने दिन रहेको छ भने आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। पारिवारिक तनावले जीवनप्रति नैराश्य भाव जगाउन सक्छ। आफ्नो तनावहरू आफ्नो प्रेमीसँग सेयर गर्दा केही तपाईलाई खुसी मिल्न सक्ने, केही सुझावहरू पाउन सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्ध भने राम्रो नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव खोक्लो बन्नेछ भने अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा विशेष आज तपाईले चोटपटक र खानपिनमा विशेष ध्यान दिनुहोला। आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा त्यति राम्रो दिन देखिँदैन। तपाईले सजग रहेर मेहनत गर्न नछोड्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य रहेको छ। आज तपाईका लागि दिन समग्रमा अनुकूल बन्नेछ। कुनै पार्टी वा सामाजिक समारोहमा सरिक हुन सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि छोटो समयमा काम कार्य पक्ष राम्रो बन्ने, प्रतिफल केही राम्रो पाउन सक्ने दिन रहेको छ। आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। आज काम कार्यको वातावरण राम्रो पाउन सक्ने दिन रहेको छ भने तपाईको लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने दिन रहेको छ। तपाईको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय आम्दानी बढ्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन रहेको छ भने व्यवसायिक कुराले ठूला व्यक्तिसँग सामिप्यता बढ्न सक्ने दिन पनि रहेको छ। आज अरूका लागि मनोरञ्जनको क्षेत्रमा थोरै खर्च हुन सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा आज मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने पारिवारिक साथ रमाइलो बन्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्ध कसिलो बन्नेछ। शिक्षार्थी वर्गहरूका लागि जागरुकपन बढ्नेछ। अध्ययनमा राम्रो नै देखिन्छ भने तपाईले अध्ययनमा समय दिन सक्नुभएमा अध्ययन पक्ष राम्रो बन्न सक्छ। आज अध्ययनदेखि अतिरिक्त मनोरञ्जनको क्षेत्र वा कुनै पनि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने स्वास्थ्यमा सुधार महसुस गर्न सक्ने दिन रहेको छ। समग्रमा राम्रो दिन हो। अझ राम्रो बनाउनका लागि सकारात्मक सोच र मेहनत गर्न नछोड्नुहोला, किनभने मेहनत अनुसार नै तपाईको दिनचर्या हुने हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य रहेको छ। आज तपाईका लागि मेहनत अनुसार केही प्रतिफल पनि राम्रो मिल्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि दिएको काम कार्यको पक्षमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने कार्यक्षेत्र सबल नै देखिन्छ। रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। कार्यभार बढ्ने भए पनि सहज रूपमा सम्पन्न हुन सक्ने दिन पनि रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय छ। आज कृषि पशुधनको क्षेत्रमा राम्रो नै देखिन्छ भने तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्य पक्ष राम्रो नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्न राम्रो दिन रहनेछ भने आज बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ। दैनिकी आयमा केही वृद्धि हुन सक्ने दिन रहेको छ। लेनदेन कारोबार गर्न राम्रो दिन हुनेछ भने खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो बन्न सक्छ। आज आफन्त परिवारसँग राम्रो सम्बन्ध बन्न सक्ने।
दिन रहेको छ भने मावली पक्षसँगको सम्बन्ध पनि राम्रो बन्न सक्छ। साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय रहेको छ भने आज वैवाहिक सम्बन्धमा तपाईँका समय राम्रो बित्न सक्ने समय रहेको छ। केही सुन्दर सूचनाहरू पाउन सक्ने समय पनि रहेको छ। भेटघाटको अवसर प्राप्त हुनेछ भने स्वास्थ्यमा तपाईँले सुधारको महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा राम्रो दिन छ। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु भएमा अझ राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव पाँचौँ भावमा रहेको दिन हो। यसले कार्यनाश भन्ने फल प्रदान गरेको छ। कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले थोरै सजग रहनुपर्ने दिन रहेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज अवसरहरूलाई पछ्याउँदा तपाईँलाई केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। श्रमिक वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ, तर सोची आँटेका सबै काम पुरा नहुन सक्छन्। बाधा अडचनहरू नआउला भन्न सकिन्न। आज छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्, त्यसैले विशेष धैर्य भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज कार्य वातावरण तपाईँले खोजे अनुसार सहज नबन्न सक्छ। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरे मात्र केही सफलता हात पार्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज कुनै पनि वस्तुमा जथाभावी पैसा खर्चिनु त्यति राम्रो मानिँदैन। लगानी गर्नु पनि त्यति राम्रो मानिँदैन। आज तपाईँले विश्वास गरेकाहरूबाट नै धोकाबाजी हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। दैनिकी आम्दानीमा केही खस्केको महसुस हुन सक्ने समय रहेको छ भने परिवार सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद भएको महसुस गर्न सक्ने समय रहेको छ भने तनावबाट छुटकारा पाउन आफ्नो सन्तानसँग केही समय बिताउनु तपाईँको लागि राम्रो हुनेछ। प्रेम सम्बन्धमा सामान्य उतार चढाव भने आउन सक्छ। आज अध्ययन पक्षमा विद्यार्थी वर्गहरूका लागि सफलताका लागि धेरै मेहनतको खाँचो पर्नेछ। समय खर्चिनुपर्ने समय रहेको छ भने आज विशेष तपाईँले स्वास्थ्य खानपानमा पनि ध्यान दिनुहोला। केही मानसिक स्वास्थ्यमा समस्या आउन सक्छ, मन अस्थिर रहन सक्छ, तनावहरू बढ्न सक्छन्। यी समस्याहरू आउन सक्ने दिन रहेको हुँदा विशेष योगा व्यायाम गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज तपाईँका लागि आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ भने श्रमिक वर्गहरूका लागि आज कुनै पनि निर्णय गर्ने कुरामा दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। कुनै पनि निर्णय गर्ने कुरामा ठुला व्यक्तिसँगको आफूले विश्वास गरेको मान्छेसँग सल्लाह सुझाव लिनु तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेहरूले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्ने दिन पनि रहेको छ। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा पनि विशेष ध्यान दिनुहोला। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा विशेष ध्यान दिएको राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। लगानी गर्ने कुरामा पनि विशेष ध्यान दिनुहोला। आज उधारो लिने र दिने काम नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएको राम्रो हुनेछ भने गएको धन फिर्ता नहुन सक्छ। जग्गा जमिनका कारण वा अन्य कुनै कारणबाट पारिवारिक जीवनमा सामान्य मतभेदहरू, असमझदारीहरू आउन सक्छन्। यो कुरामा पनि तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने आज तपाईँको जीवनसाथी वा प्रेमीले सामान्य दिनभन्दा केही बढी साथ दिन सक्ने समय रहेको छ भने तपाईँको थकान, तनावहरू र समस्याहरूलाई सेयर गर्दा तपाईँलाई केही राम्रो हुन सक्ने, केही सुझावहरू पाउन सक्ने समय पनि रहेको छ। अध्ययनमा तपाईँले स्थिर भएर आज बढ्न त्यति राम्रो देखिँदैन। आज अध्ययनमा तपाईँको लगाव घट्न सक्ने, केहीको लगाव खुकुलो बन्न सक्ने दिन रहेको छ। समय दिन नसकिएला। आज स्वास्थ्यमा पनि विशेष ख्याल गर्नुपर्ने समय रहेको छ भने आज सकारात्मक सोच लिएर बढ्नुहोला। समग्रमा त्यति राम्रो दिन देखिँदैन। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज सहयोगीबाट राम्रो साथ सहयोग पाउने हुँदा तपाईँका कुनै पनि रोकिएका कामहरू वा अधुरा कामहरू पुरा गर्न सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्नेछ। गरेको काममा राम्रो सफलता हासिल गर्न सक्ने दिन रहेको छ, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ भने अशुभ समयमा कुनै पनि निर्णय गर्ने कुरामा विशेष ध्यान दिनुहोला। कामको उचित मूल्याङ्कन हुनेछ। विगतका केही नराम्रो घटनाहरूले मन थोरै विचलित बनाउन सक्छ। आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ भने परोपकार कामले समाजमा स्थापित गराउन सक्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने वैदेशिक काम कार्य पक्ष राम्रो नै हुनेछ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफन्तसँग भलाकुसारी पनि हुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि आम्दानीमा केही वृद्धि भएको महसुस हुन सक्ने दिन रहेको छ भने दैनिकी खरिद बिक्री गर्न राम्रो दिन रहनेछ। ऋण लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन रहेको छ भने दैनिकी आयमा केही वृद्धि महसुस गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा दाजुभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। यसले तपाईलाई थप हौसला बढ्न मद्दत पुग्नेछ। आज प्रेम सम्बन्धमा भावनात्मक कुराकानीहरू हुन सक्ने दिन रहेको छ भने वैवाहिक सम्बन्ध राम्रो रहनेछ। अध्ययन अध्यापन पक्ष प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य सबल नै देखिन्छ। समग्रमा राम्रो दिन रहेको छ। अझ राम्रो बनाउन थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु भएमा तपाईँको दिन राम्रो बन्न सक्छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ अवश्य कमेन्ट गर्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।